नमस्कार, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र आज तपाईलाई भन्न गइरहेको छु, 3 धुरमा यदि तपाई घर बनाउने सोच्नु भएको छ भने त्यसमा कस्तो घर बन्छ, कतिवटा पिल्लर लाग्छ, कति पैसा लाग्छ, कुन कुन सामानमा कति कति पैसा लाग्ने हो, नगरपालिकाको नियम के हो, भूकम्प प्रतिरोधी घर डिजाइन चाहिँ कसरी पास गराउने, पिल्लरको साइजदेखि लिएर इन्जिनियर, मिस्त्री, लेबरको पैसा, नगरपालिकाको नियम, झ्यालको लागि कति छोड्ने, घर कति रोडबाट छोडेर घर बनाउने, सब कुरा चाहिँ डिटेलमा म भन्न गइरहेको छु। सबै सामानको छुट्टा छुट्टै, लेबरको छुट्टा छुट्टै पैसा भन्ने छु, त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। 3 धुर जग्गाको लागि रहेको छ र 3 धुर जग्गा भनेको 546 स्क्वायर फिट हुन जान्छ। अब चाहिँ यहाँ हेरौँ हामी तपाईको घर चाहिँ कस्तो बन्न जान्छ भनेपछि। अब तपाईको घर चाहिँ यहाँ यो भयो हैन, यसलाई एकचोटि ब्याक गरौँ। एउटा कोठा यो र दुईवटा कोठा यो र यो तपाईको बरन्डा हुन गयो बाहिरको यो, हैन। र यसमा पिल्लर कतिवटा लाग्छ? 1, 2, 3, 4, 5, 6। यो 6वटा पिल्लर लाएर तपाईले एउटा यो डिजाइनको हुन गयो। यदि तपाईले कोठा निकाल्नुको हिसाबले बनाउनु भयो भने। अब यो भन्दा पनि राम्रो तपाईले कस्तो हुन जान्छ भनेपछि यो तपाईले हुन गयो, एउटा तपाईले यहाँ बनाउनु भयो कोठा, हैन, एउटा बिचमा प्यासेज दिनुभयो, फेरि कोठा यहाँ बनाउनु भयो, हैन। अब चाहिँ यसमा पिल्लर दिने तपाई 1, 2, 3, 4, 5, 6, 6वटा यो पिल्लर लाग्छ र यो बाहिरको जुन छ यो तपाईले बरन्डा रहेको छ है। यस्तो घर तपाईले यो बन्न जान्छ। बिचमा यो जुन तपाईको यो छ नि यो प्यासेज हो, यो प्यासेज हो, यताबाट चाहिँ यो कोठामा जाने, यताबाट यो कोठामा जाने, यताबाट पनि गराउन सक्नुहुन्छ, हैन। यो चाहिँ अब तपाईले यताबाट जाने, यहाँ चाहिँ टोयलेट पनि राख्न सक्नुहुन्छ यो दुवै कोठाको लागि कमन गरेर। यो पनि एउटा डिजाइन हुन सक्छ, हैन। यस्तो चाहिँ तपाईको घरको डिजाइन हुन गयो। त्यसपछि चाहिँ तपाईले अब चाहिँ हामी हेरौँ सामानमा कुन सामानमा तपाईले कति पैसा चाहिँ लाग्न जान्छ, हैन। सबैभन्दा पहिलो नम्बरमा हाम्रो सिमेन्ट रहेको छ र सिमेन्टमा तपाईले कति बोरा सिमेन्ट लाग्ला? 240 बोरा सिमेन्ट तपाईकोमा खर्च हुनेछ र यसको पैसा 1,80,180 रुपियाँ तपाईलाई खर्च हुनेछ मात्रै सिमेन्टमा। त्यसपछि हामी डन्डीको कुरा गरौँ। डन्डीमा कति पैसा लाग्ला तपाईलाई? 2457 केजी लाग्ला, 2457 किलो तपाईलाई डन्डी लाग्ला, सरिया लाग्ला। त्यसमा पैसा कति लाग्ला? 2,45,700 रुपियाँ तपाईलाई चाहिँ पैसा खर्च हुनेछ। त्यसपछि अब तपाई बालुवामा हेर्नुस्, बालुवा तपाईले कति ट्र्याक्टर बालुवा लाग्ला? 18.72, लगभग 19 ट्र्याक्टर तपाईले बालुवा लाग्नेछ र यो 19 ट्र्याक्टर बालुवाको पैसा कति हुन जान्छ? 65,520 रुपियाँ चाहिँ हुन जान्छ। त्यसै गरी गिटी तपाईकोमा कति लाग्छ? गिटी 23 ट्र्याक्टर लाग्नेछ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ 23 ट्र्याक्टर गिटी लाग्नेछ। यसको पैसा 81,900 रुपियाँ चाहिँ हुन जान्छ, हैन। त्यसपछि हामी इँटाको हेरौँ, लगभग 12 देखि 13 रुपियाँ एउटा इँटाको पर्न जान्छ, 15 रुपियाँ पनि ठाउँ ठाउँमा पर्न जान्छ होला, काठमाडौँतिर महँगो भएर पनि बढ्न सक्छ। कतिवटा इँटा लाग्ला? 9555वटा इँटा लाग्ला र यसको पैसा कति हुन जान्छ? 1,14,660 रुपियाँ हुन जान्छ। त्यसै गरी अब टाइल मार्बलको कुरा गर्दाखेरि मिस्त्रीले लाउने रेट जुन हो टाइलको त्यो तपाईलाई 35 देखि 25 रुपियाँ चाहिँ हुन जान्छ। त्यहीमा ग्रेनाइट लायो भने 60 रुपियाँ 1 स्क्वायर फिटको लिन्छ र पुरै पैसा कति लाग्न जान्छ? 65,520 रुपियाँ चाहिँ लाग्न जान्छ। त्यसै गरी प्लम्बिङकोमा 49,140 रुपियाँ लाग्न जान्छ। जति पनि पाइप हो प्लम्बिङको, धाराहरू फिट गराउँछु त्यो सबैको लागि त्यति हुन जान्छ भने बिजुली बत्तीको सामानहरूमा पनि 49,140 रुपियाँ लाग्नेछ, लगभग 50,000 नै हो। अब यसमा तपाईलाई के के आउँछ भने यो एमसिबी बोर्डहरू, मिटरहरू, तारहरू, हैन, तारहरू जति पनि बोर्डहरू, बक्सहरू आयो त्यो सबै पाइपहरू, यो जुन इलेक्ट्रिकलमा जति पनि पाइपहरू लाग्छ त्यो सबै पाइपहरू, चिमहरू, हैन, अब पंखाहरू लाउनुहुन्छ भने पंखाहरू, त्यो सबैको पैसा चाहिँ यहीबाट आउने हुन्छ। अब त्यसपछि ढल निकासको काम आयो। अब यो त्यो अगाडिको 49,000 र यो 40,000 मिलाएर तपाईको धाराको, टोयलेटको जति पनि काम हुन्छ त्यो सब चाहिँ यहीमा चाहिँ भइहाल्छ। तपाईलाई खानेपानीदेखि लिएर टोटल काम भइहाल्छ। अब झ्याल ढोकाको कुरा गर्दाखेरि काठको अलि महँगो पर्न जान्छ, तर युपिभिसी र अल्मुनियमको अलि सस्तो भएको कारणले 49,140 रुपियाँमा तपाईलाई झ्याल र ढोका किन्न सकिन्छ। रेडिमेड पनि पाउँछ, अब तपाईको चोइस, तपाई कस्तो किन्नुहुन्छ। त्यसपछि पेन्ट रङरोगनको कुरा आयो र यसमा चाहिँ तपाईलाई 73,710 रुपियाँ खर्च हुने हुन्छ। पहिला चाहिँ पुट्टी लाएर मात्रै पेन्ट गर्नुहोला, राम्रो पेन्टको लागि अलि महँगो पर्न जान्छ, तर चाहिँ के हुन्छ यो 73,000 1 लाख पनि हुन जान्छ। तपाईले अलि महँगो राम्रो चाहिँ लाउनु भयो भने एसियर बर्जर पेन्टहरू अलि नाम चलेका पुराना महँगा पेन्ट हुन्। सस्तो पेन्टको चक्करमा परेर तपाई चाहिँ आफ्नो घर खराब नगर्नुहोला। 6 महिना नबित्दै तपाईको पेन्टको कलर उडिहाल्छ, तपाईको पेन्ट चाहिँ उद्रिन थाल्छ, त्योबाट च्याटहरू उद्रिन्छ, सबै बर्बाद भइहाल्छ तपाईको। त्यही भएर अब चाहिँ बाँकीका सामानहरू जस्तै कि यता बाउन्ड्री वालहरू बच्यो, यिनीहरूको लागि गेटहरूको लागि 49,140 रुपियाँ चाहिँ राखिएको छ। अब साइज अफ कलमको कुरा गर्दाखेरि पिल्लरको साइज कति राख्ने हो भनेर 14 इन्ची बाई 14 इन्चको पिल्लरको साइज हुन्छ अहिलेको नगरपालिकाको नियमको हिसाबले। तपाई आफ्नो नगरपालिकामा गएर पनि सोध्न सक्नुहुनेछ कति साइज छ। त्यसपछि नम्बर अफ कलम चाहिँ 6वटा लाग्ने भयो हाम्रो पिल्लर। त्यसपछि ग्रेड अफ कन्क्रिट भन्दाखेरि M20 हुने भयो। M20 भनेको 1, 1.5 र 3 को रेसियो चाहिँ हुने भयो। त्यसै गरी रिबार र 1, 1.5, 3 को रेसियो भनेको 1 बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी बनाएर चाहिँ हामी काम गर्ने। र टिएमटी सरियाको कुरा गर्दाखेरि एफई 500 हुन गयो। 5 फिट चाहिँ झ्यालको लागि छोडेर मात्रै तपाई झ्याल छोड्न सक्नु, कुनै साइड पनि घरको झ्याल छोड्न सक्नुहुन्छ, तर 5 फिट जग्गा चाहिँ छोड्नुपर्ने हुन्छ। रोडबाट 8 फिट छोडेर मात्रै घर बनाउने। यदि तपाईको नेसनल रोडमा छ भने, राष्ट्रिय राजमार्गमा छ भने त्योमा 20, 25, 30 फिट छोड्नु पर्ला पनि ठाउँ हेरेर। तर तपाईको गाउँतिर छ भने 8 फिट, 10 फिट, 5 फिट ठाउँ हेरी हेरी नगरपालिकाको नियम हिसाबले छोड्नुपर्ने हुन्छ। जति पनि माथिको सामान हेर्नुभयो त्यो सबैको चाहिँ सामानको मात्रै कति पैसा हुन गयो, 10,64,700 रुपियाँ हुन गयो। त्यसपछि जुनमा त्यो काम गर्ने मिस्त्री लेबरहरू हो, टाइल मार्बल लगाउने, बिजुली बत्तीको काम गर्ने, इँटा सिमेन्टको काम गर्ने, तिनीहरूको लागि 4,09,500 रुपियाँ तिनीहरूलाई दिनुपर्ने हुन्छ टोटल पैसा। इन्जिनियर आर्किटेक्चरहरूलाई कति दिने, 81,900 रुपियाँ दिने। यसमा के के पैसा इन्क्लुड हुन्छ, भूकम्प प्रतिरोधी घरको नक्सा बनाउने, नक्सा पास गराउने, तपाईको घर सुरुदेखि लिएर लास्टसम्म भिजिट गर्ने, पुरै ताला चाबी लाएर दिने, पेन्ट सेन्ट हुनासम्म मजाले गएर हेरिदिने, सल्लाह दिने, किनिदिने सामानहरू नआएको खण्डमा सबै काम तिनीका हुन्छन्। इन्जिनियर, आर्किटेक्चर र सुपरभाइजर तीनजना मिलेर यो सब काम गर्ने हो। टोटल पैसा तपाईको घरमा कति खर्च हुने भयो, 15,56,100 हैन, 15,56,100 रुपियाँ तपाईकोमा पुरै पैसा चाहिँ खर्च हुन गयो। अब यति पैसामा तपाईले चाहिँ मजाले तपाईको घर चाहिँ तयारी भइहाल्छ। अब समरी सिट म तपाईलाई दिनेछु, त्यसको चाहिँ तपाई फोटो खिच्नुस् हैन, र यही हिसाबले तपाई मजाले चाहिँ तपाई आफ्नो घर बनाउनुस्। र यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला र कमेन्ट गरेर भन्नुहोला तपाई कहाँबाट हुनुहुन्छ, तपाईको घर कति धुरमा बनाउनु पर्नेछ, त्यसको पनि म यस्तै बनाएर तपाईको लागि राखिदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर जानुहोला। Thank you.